पूर्व पश्चिम राजमार्गमा पर्छ सिराहाको गोलबजार नगरपालिका। वडा नम्बर 9 मा पर्ने डन्डाटोलको आवास नगरमा पुग्न मात्रै 5 किलोमिटर उत्तर जानुपर्छ। यही आवास नगरमा रुन्ची देवी मोचीको 4 जनाको परिवारको पनि बास छ। टायलमा माटो लम्सिएर बनेको झुपडी आफूभन्दा ठूला वेदना बोकेर लरबराइरहेको छ। यही सानो झुपडीको एकापट्टि एउटा गाई र दुईवटा बाख्रा बाँधिएको छ र अर्कापट्टि रुन्ची देवीका छोरा सञ्जय बाँधै झैँ ढलिरहेका छन्। गाईबस्तुलाई खोरेत लागे जस्तै सञ्जयको निम्छरो शरीर घाउले भरिएको छ। देब्रे खुट्टाको आधा पैतालो कुहेर झरिसकेको छ। अर्को खुट्टाको पैताला र दुवै हातका हत्केलाले पनि त्यही बाटो हेर्दैछन्। रोजगारीका लागि एक वर्ष पहिले कतार गएका सञ्जय त्यही रोगी भएर फर्किए। उनलाई वैदेशिक रोजगार विभागले 2 वर्षको श्रम स्वीकृति दिएर पठाएको थियो, तर स्वीकृति पाएको अवधिसम्म बस्न उनलाई आफ्नै ज्यानले साथ दिएन। रोजगारीका लागि कतार गएका बुवा ज्ञानदेवको कमाई साउका लागि मात्रै भयो। परिवारले ज्ञानदेवको कमाई देख्न पनि पाएनन्। ज्ञानदेवको कमाई थोरै भएकाले साउको ऋण पनि भ्याएन। छोरो सञ्जय हुर्केको हुनाले अब सञ्जय नै परदेश जाने र बुवा घरमै बस्ने सल्लाह भए परिवारमा। सञ्जय गएको मङ्सिरमा कतार गए। सञ्जय कतार गएपछि गाह्रो काम कमाई थोरै भएका ज्ञानदेव बिदामा घर फर्किनुभयो। छोरो परदेश गएपछि परिवारमा आशा उस्तै थियो जुन अपेक्षा परदेशीका हरेक परिवारले गरेका हुन्छन्। अब छोराले त कमाउला, जग्गा जमिन जोड्न सकिएला र गरी खाने आफ्नै खेत होला भन्ने आश गरेकी रुन्ची देवीले सुनाउनुभयो अनि यी दुई सन्तानको राम्रोसँग विवाह गरिदिउँला, अब त श्रीमान साथमै होलान्। छोराले बुवालाई पालो दियो, यो पनि सोच्नु भ्याइसक्नु भएको थियो रुन्ची देवीले। नभन्दै सुरुवात त्यस्तै देखिएको थियो। सञ्जयले कतार पुगेर कम्पनी राम्रो छ भनेका थिए। कतार पुगेको पहिलो महिना नै घरमा पैसा पठाएका थिए, तर त्यो नै छोराले परदेशबाट पठाएको अन्तिम कमाई होला भन्ने सोच्नु भएको थिएन रुन्ची देवीले। अब त नियमित यसै गरी कमाउँदै जान्छ भन्ने सोच्नु भएको थियो। छोराको कमाईको सट्टा बरु अशुभ खबर आयो। कतार पुगेको दोस्रो महिनामै सञ्जय रोगी भएको खबर आयो। हात खुट्टाभरि घाउ आयो। बिरामी भएपछि आफ्ना सन्तान काखमै हुँदा त आमाको मन अमिलो हुन्छ भने परदेशमा अरूले सुनाएको खबरले रुन्ची देवीलाई कति पीर लाग्यो भन्ने अनुमान गर्न गाह्रै हुन्छ। आफूलाई के भएको भन्ने सञ्जयले पनि थाहा पाएनन्। उनी भन्छन्, ज्वरो आएको थियो, साथीले अस्पताल लगेछन्, त्यसपछि के भयो मलाई नै थाहा छैन। होस खुल्दा शरीर आगोले जलेको जस्तो देखेँ, मेरो शरीरै होइन जस्तो लाग्यो। खबर सुनेदेखि रुन्ची देवीका हातखुट्टा बिलाएका थिए। जिउ भारी भएको थियो भने मन उतै थियो। केही दिनपछि कतारबाट फेरि खबर आयो, हातखुट्टा काट्नु पर्ने भयो, नकाटे निको नहुने रहेछ। हातखुट्टा काटेपछि सन्चो हुन्छ भने पनि रुन्ची देवीले हातखुट्टा बिनाको छोरो कल्पना पनि गर्न सक्नु भएन। उहाँले आत्तिँदै भन्नुभयो, अह, हातखुट्टा नकाटिदिनु होला। त्यसपछि अत्तालिएकी रुन्ची देवीले श्रीमान ज्ञानदेवसँग सल्लाह गर्नुभयो। बिदामा घर आएका ज्ञानदेव तत्काल कतार जानुभयो, तर सञ्जयलाई भेटेपछि काम नगरी छोरो लिएर फर्किनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै नर्विक अस्पताल पुगेर त्यहाँ भर्ना गरियो। अस्पतालमा सञ्जयको सबै चेक जाँच भयो, तर त्यहाँ पनि उही कुरा आयो, हातखुट्टा नकाटेसम्म ठिक हुन्न। यही कुरा सुनेपछि हातखुट्टा सहित छोरो फर्काउन ज्ञानदेव कतार पुग्नु भएको थियो, तर फेरि पनि छोराका हातखुट्टा घर नपुग्ने कुरा आयो। ज्ञानदेवले सञ्जयका हातखुट्टा काट्न मान्नु भएन। उहाँले भन्नुभयो, बरु यत्तिकै घर लान्छु, औषधि चाहिँ दिनुहोस्। नमानेपछि अस्पतालले उहाँले भने जस्तै गर्यो, औषधि दियो, हातखुट्टा काटेन। ज्ञानबहादुर हातखुट्टा कुहेर झर्न लागेको छोरो लिएर घर फर्किनुभयो, तर झन्डै एक वर्ष हुन लाग्दा समेत अन्त कतै उपचारका लागि लान सक्नु भएको छैन। नर्विक अस्पतालले दिएको औषधिको भरमा सञ्जय घरमै छन्। उनको अवस्था झन्झन बिग्रदछ। कतारमा हातखुट्टा काट्न मानेको भए सबै खर्च अस्पतालले बेहोर्छु भनेको थियो, तर परिवारले हातखुट्टा काट्ने निर्णय मान्न सकेन। सञ्जयले अस्पतालको राय आमा बुवालाई सुनाएका थिए, तर आँखाले नदेखी छोराको हातखुट्टा काट्ने निर्णय कसरी गर्न सक्थ्यो र परिवारले? जुन अवस्थामा छ त्यही अवस्थामा जति सक्दो छिटो नेपाल फर्काउने परिवारको आग्रहपछि कम्पनीले त्यसमै सहयोग गर्यो। सञ्जयलाई डाक्टरको टोलीसहित नेपाल ल्याइयो। कतारमा भएको सबै खर्च पनि कम्पनीले नै बिहोर्यो।
जोगाएर घर पुर्याएका हातखुट्टा अहिले झर्न थालेका छन्। देख्ने सबैले तत्काल उपचार गराउन सल्लाह दिन्छन्। खर्च नभएपछि केले उपचार गर्नु र? कतै लान सकेका छैनन्। बीमा कम्पनीले पैसा दिन मानेको छैन, पछि आउनु भनेको छ। सञ्जय रोगी भएपछि बुवा फेरि कतार जानुभएको छ, तर उपचार गर्ने पैसा कमाउन सक्नु भएको छैन। पहिले नै कमाई थोरै भएकाले नजाने सोच बनाउनु भएको थियो, तर सञ्जयको यो हालत भएपछि परिवार पाल्न पनि जानै पर्ने बाध्यता आइलाग्यो। सञ्जय बस्ने झुपडीको भित्तामा देवताको पोस्टर टाँसिएको छ, तर निरीह तस्बिर। यस्तो दुःखमा पनि साथ दिन नसक्ने। भक्कानिएकी रुन्ची देवीका आँखाले आँसु थेग्न सकिरहेका थिएनन्। मुखबाट वेदना निस्किरहेको थियो। हामी गरिब मान्छे, हाम्रो केही छैन। हेर्दा हेर्दै 2 दिन अघि छोराको देब्रे खुट्टाको पैताला झर्यो। अब उपचार गर्ने पैसा नभएर छोरो कतारमा काट्न नमानेका हातखुट्टा आफै झर्न थाले। आशिष विश्वकर्माले उज्यालो अनलाइन डट कमका लागि तयार पार्नु भएको सामग्री हो यो।